बोल्दैनन् कुमासागर, माफी माग्दा पनि असुरक्षित बन्दैछन् सजन, सुशान्त र उत्सव।
तिम्रो त्यो बोली।
म पनि हँसाउने भिडियो म पनि बनाउँछु।
सरी भनिदिनु पर्यो रे सुशान्तले सजनहरूले।
कम्युनल साइडमा लगिराख्नु भएको छ।
कानुन रूपमा जाने हो कि?
म पनि त नेवारकै बच्चा हो।
गत माघ 26 गते सुशान्त प्रधानको पडकास्टमा कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र सुजन जिम्बा अतिथि थिए। पडकास्टकै क्रममा कमेडियन सजन श्रेष्ठले अहिलेका चल्तीका गायक कुमासागरको हावाको लहरसँगै गीत गाउने शैलीलाई व्यङ्ग्य गरे।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
कमेडियनहरूकै जमघट रहेको उक्त पडकास्टमा सजनले कुमासागरको जस्तै गरी गीत गाउने प्रयास गरेको देखिन्छ, तर त्यसलाई अर्का कमेडियन उत्सव सापकोटाले छाडा बनाइदिए। सजनले गाउँदा अपभ्रंश भएको एउटा शब्दलाई उत्सवले पुनः छाडा उच्चारण गर्छन् र त्यसलाई पुनः सजनले पनि भन्छन्।
मुटुमा लागे।
झन्डै 30 सेकेन्ड लामो उक्त कुराकानीपछि सजनले गल्ती भएको भ्यौ पाए जस्तै गरी तत्कालै सोमा बोलिएको कुरा सच्याउँछन्। आफूले कुमासागरको निकै सम्मान गर्ने, उनको कन्सर्टमा सहभागी भएको र उनी अहिलेको पुस्ताको निकै प्रिय गायक रहेको भन्दै उनलाई होच्याउने आफूहरूको कुनै उद्देश्य नभएको बताउँछन्।
तर होइन, कुमासागर लेजेन्ड हो, बवाल हो नि कुमासागरमा आएको।
बवाल
त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई।
मतलब छैन जस्तो।
उक्त पडकास्टमा सजन, उत्सव र सुजनले सुशान्तसँग लामो कुराकानी गरेका छन् र अहिले उनीहरूले गल्ती महसुस गरेर माफी माग्दै पडकास्ट पनि हटाइसकेका छन्।
जुन कुरा सुरु भएको थियो त्यो एउटा भिडियो क्लिपबाट, अहिले सोसियल मिडियामा भिडियो क्लिप छैन कि अहिले अब सो फर्स्ट फेजमा भिडियो क्लिप गयो, त्यसपछि हामी तिनजनाको फोटो र कुमासागरको फोटो गरेर जे पाइ त्यो नेरेटिभ बनाइदिए पनि भयो, त्यो लेभलमा गयो। अहिले आएर त्यो पनि होइन, it is turning into अलिकता कम्युनल साइडमा लगिराख्नु भएको छ उहाँहरूले, सेइङ कि अब हामीहरूको नेवा संस्कृतिहरूलाई मास्न खोज्यो, दबाउन खोज्यो, त्यही कारणले पुलिसले हाम्रो केस नलिएको हो, निवेदन मात्र लिएको हो। अनि त्यसलाई आस्था रावतलाई पनि त्यही हिसाबले अब हिजो कि आज तान्न खोजिरहेको छ।
तर यो विवादले सजन, सुशान्त र उत्सव प्रहरीसम्म धाउँदैछन् भने उनीहरूको कार्यालय र घर परिवार समेत असुरक्षित महसुस गर्दैछन्।
त्यही अलिकति सामाजिक सद्भाव र आफ्नो नेवारी सभ्यता र परम्परालाई असर पार्यो कि भन्ने खालको उहाँले दिनुभएको छ कि उहाँ पनि फेरि अब दिनुभएको छ, त्यसलाई हामी चाहिँ अब दुइटै पक्षलाई बोलाएर अब गर्दैछौँ छलफल अथवा चाहिँ के गर्नु सकिन्छ त्यसलाई हामी चाहिँ अब कानुन रूपमा जाने हो कि के गर्ने हामी गर्दैछौँ।
विवाद दुर्घटना उन्मुख भइरहँदा कुमासागर बोलिरहेका छैनन् भने माफी माग्दा पनि असुरक्षित बन्दैछन् सजन, सुशान्त र उत्सव। उक्त पडकास्टमा सजनले कसैलाई नियोजित रूपमा होच्याउन वा गाली गलौजका लागि भन्दा पनि व्यङ्ग्यका लागि नै व्यङ्ग्य गरेको देखिन्छ। तर प्रसारण भएको दोस्रो दिन अर्थात् 28 माघमा पडकास्ट विवादमा तानियो। पडकास्टमा कुमासागरमाथि गरिएको कमेडीलाई लिएर रवि शाक्यले सजनले नेवा लवजमाथि खिसीट्युरी गरेको भन्दै उनलाई कारवाही गर्नुपर्ने माग गर्दै फेसबुकमा एउटा स्ट्याटस लेखे। त्यसपछि एउटा समूह सजनमाथि खनियो। सिधा कुराको सम्पर्कमा आएका सजन श्रेष्ठका अनुसार पडकास्ट प्रसारण भएको दोस्रो दिन उनी कुमासागरकै प्रस्तुति ठमेलको एक क्लबमा लाइभ हेरिरहेका थिए। तर उनलाई सामाजिक सञ्जालमा एक्कासी गालीको वर्षा सुरु भयो। त्यसपछि के भयो भनेर बुझ्दा रवि शाक्यले लेखेको पोस्ट देखेको र उनलाई तत्काल सम्पर्क गरेर यो विषय माफी माग्दै प्रस्ट्याइएको सजन बताउँछन्।
सुरुमा के भयो भनेदेखि पोडकास्ट आयो। पोडकास्ट आएको भोलिपल्ट रवि शाक्यजीले चाहिँ आफ्नो पोस्टमा चाहिँ हाम्रो लभर्सलाई जिस्काउनेहरूलाई हामी कानुनी कारवाही गर्छौँ भनेर एउटा पोस्ट हाल्नुभयो। मैले त्यो देख्ने बित्तिकै हाम्रो सुशान्त दाईको एडिटर हुनुहुन्छ विराट भन्ने, उहाँसँग मैले नम्बर लिएँ। उहाँलाई कल आएको रहेछ दिउँसोतिर होइन, अनि मैले उहाँसँग नम्बर लिएँ, किनकि यो त अब यो मैले अपूर्वको इस्यु देखिसकेको थिएँ। अनि फेरि अपूर्वको इस्यु पनि उहाँहरू नै हुनुहुन्थ्यो। मलाई चाहिँ भित्रभित्र के लागिसकेको थियो भने उहाँले फेरि यो इस्युलाई त्यस्तै बनाउनुहुन्छ भन्ने मलाई डर भइसकेको थियो। मैले रवि शाक्यजीलाई फोन गरेँ, अनि दाइ के गर्नुभएको, यो यस्तो इन्टेन्सन थिएन भन्दा उहाँले पनि होइन कुमासागर भनेको यस्तो मिहिनेत गरेर आएको मान्छे यताउता यता भन्नु। मैले त्यो पनि हो दाइ, म पनि त नेवारकै बच्चा हो, तपाईँले चाहिँ हामीलाई सपोर्ट गर्नु हुँदैन भन्नु थाल्यो। होइन तिमीलाई पनि सपोर्ट गर्छु म भन्ने जस्तो कुरा गरेँ।
म कुमासागरकै प्रस्तुति हेर्दै थिएँ।
एक्कासी मेरो सामाजिक सञ्जालमा म माथि गालीको वर्षा सुरु भयो। त्यसपछि बुझ्दा म र कुमासागरलाई जोडेर नेवा संस्कृतिमाथि बोलेको भन्दै कारवाही गर्न भन्दै लेखिएको पाएँ। सजन भन्छन्, त्यसपछि तुरुन्तै सम्पर्क पत्ता लगाएर रवि दाईलाई फोन गरेँ। म पनि नेवार हो, मेरो कुनै त्यस्तो गलत नियत होइन र छैन, तपाईँहरूलाई त्यस्तो लागेको भए क्षमा चाहन्छु, फेसबुकको पोस्ट हटाइदिनुहोस् भने।
ठिक छ दाइ, यो कुरा धेरै अगाडि नबढाउँ, I'm extremely sorry, मेरो वर्ड यही हो है, I'm extremely sorry if I hurt your feeling होइन, अनि अरू जतिको पनि I'm extremely sorry भन्दाखेरि उहाँले ल ल ल ल भनेर पोस्ट म हटाइदिन्छु भन्नुभयो।
सजनका अनुसार रविले सोही साँझ अर्थात् 28 माघमा फेसबुकबाट सो पोस्ट हटाएका पनि थिए, तर फागुन 4मा एक्कासी पुनः सो विवाद बल्झियो। सजनका अनुसार यसअघि हटाइएको पोस्ट रविले पुनः सेयर गरेर आफूले भनेको सजन लगायतले नमानेको र कारवाही गर्नुपर्ने आशयको पोस्ट लेखे। लगत्तै प्रहरीमा उजुरी दिन रवि र उनको समूह पुगेको सजन बताउँछन्।
एक मिनटपछि हेरेको पोस्ट थिएन उहाँको, मैले चाहिँ डिलिट गरेँ भनेर सोच्नु भएको थिएँ, सोचेको थिएँ, उहाँले चाहिँ हाइड गर्नुभएको रहेछ पोस्ट।
हजुर
त्यसको 5 दिनपछि चाहिँ फेरि मलाई मेसेजहरूमा गाली आउनु थाल्यो। अनि मैले किन फेरि गाली आउनु थाल्यो भनेर यसो उहाँको प्रोफाइल हेरेको, उहाँले 5 दिन अगाडि हटाउनु भएको पोस्ट भनेको फेरि अनपब्लिस गरेर अनि फेरि जति भनेको पनि मानेन भनेर सेयर गर्नुभएको रहेछ।
हजुर हजुर
भनेको मतलब त यो त जानी जानी उहाँले उचाल्नु भयो, हटाइसकेको पोस्ट भनेर फेरि त्यो पोस्टलाई अनहाइड गरेर फेरि उचाल्नु भनेको इन्टेन्सन त राम्रो देखिएन नि त्यसमा त।
हजुर। सिधा कुरासँगको कुराकानीमा भने यो विषयमा रवि शाक्य पन्छिन खोजे। घटनाको सुरुवातकर्ता रहेका उनी अब जे गर्छ समुदायले गर्छ भन्दै कुरा गर्न खासै रुचाएनन्। यो विषय अब समुदायको भइसक्यो, म अब बोल्न मिल्दैन, मलाई नसोध्नुहोस् है, रविले भने। तर यो विषय उठान गरेर सामाजिक सञ्जालमा छताछुल्ल जातीय कुरा गर्ने तपाईँ हो नि भन्ने प्रश्नमा उनले त्यो जे भए पनि अब आफू यसबारे नबोल्ने र भक्तपुरकै समुदायको सङ्गठनलाई सोध्न उनले आग्रह गरे।
यो गलतफहमी हो, यो सुरुवात मबाट भएको होइन। यो कुरा चाहिँ पहिला मसँग भएको कुराहरू हो होइन।
हजुर
तर पछि चाहिँ यो मध्यपुर छिमीबाट हाम्रो पेजहरूबाट या हाम्रो निरज सरहरूबाट भएको यो निस्केको, यो पछि आएको कुरा हो यो होइन।
हजुर
यसमा चाहिँ म नेवार कम्युनिटीको एउटा मेम्बरको हैसियतले, मेम्बरको एउटा नेवार कम्युनिटीकै एउटा भनौँ न मान्छेको हैसियतले म अगाडि आएको हो होइन।
हजुर
यो चाहिँ मैले नेतृत्व गरेर अगाडि आएको भन्ने जुन देख्नु भएको छ नि, त्यो चाहिँ गलत हो, यो म होइन।
हजुर हजुर।
त्यसमा चाहिँ नेतृत्व भन्ने चाहिँ हाम्रो मध्यपुर छिमीबाट नै हो है।
प्रहरीमा सजन लगायत विरुद्ध निवेदन गर्न आफू अग्रपंक्तिमा नलागेको भन्दै उनी प्रश्नबाट भाग्न खोजे।
त्यो जिल्ला प्रहरी परिषदमा निवेदन भएको जीवनपति श्रेष्ठको त्यसमा उहाँको लिखितमा हाम्रो कति कोही 15 जना जति, 15 कि 50 जना जतिको सदस्यले त्यो निवेदन भएको हो। भाइ यो कुराहरू यसो गरौँ, यो अहिले कम्युनिटीको कुरा हो होइन, मैले भनिराख्न यसमा उचित मानेन मैले।
हजुर।
हजुरले बरु नेवार देशको कुरा गर्नुहोस् न।
नेवा सङ्घ संस्थाले भनेपछि म सदस्यको रूपमा सहभागी हुन गएको हुँ, म आफै निवेदन लिएर गएको होइन, आफूलाई अभियन्ता बताउने शाक्यले भने। आफूले यस सम्बन्धमा एक भिडियो सामाजिक सञ्जालमा सेयर गरेर मौन बसेको पनि उनले बताए।
मैले जति पनि भन्नुपर्ने मैले भिडियो बनाएरै राखेको छु होइन, भनेको छु। र यो के योजना के गर्ने हो, अब कसरी के हुन्छ भन्ने कुरामा चाहिँ यो चाहिँ नेवार देशको अन्तर्गत परिसकेको भएको कारणले गर्दाखेरि मैले यसमा केही भन्न मिल्दैन। मैले अब केही भन्यो भने चाहिँ अब उहाँहरूको कम्युनिटीको के होला त्यहाँ डेरोबुमा त्यो मलाई थाहा हुँदैन होइन।
हजुर।
फेरि मलाई पर्छ कसै कसैले पोस्ट गरेको शुद्ध पनि मैले मेरो विचार पोस्ट गरेर मैले होइन राख्न मिल्दैन यो, किन भन्दाखेरि अब डिएडब्ल्यू गर्छ, म यसबाट चाहिँ मैले एउटा भिडियो पोस्ट गरेर म अब ब्याक छु भनेर मैले भनेर पठाएको छु होइन।
यता सजनले भने आफूले जातीय रूपमा कसैलाई पनि तलमाथि गर्न यस्तो नबोलेको र यसबारेमा पटक पटक माफी माग्दा पनि झनै असुरक्षा महसुस गरेको बताए। सामाजिक सञ्जालमा आफूले निकै तल्लो स्तरको लाञ्छना भोगिरहेको भन्दै सजनले परिवारका सदस्यहरू समेत असुरक्षित हुने गरी डर र धम्की आइरहेको बताए। मैले माफी मागिसकेको छु, पडकास्ट हटाइसकिएको छ, कानुनी प्रक्रियामा गए म त्यसलाई सघाउँछु, तर सामाजिक रूपमा मलाई निकै असजिलो भइरहेको छ।
होइन, उहाँले एउटा स्ट्याटस लगाएर के भन्नुभएको छ भने 48 घन्टा हुँदा पनि उहाँलाई पक्रिन सकेन, मेरो नाम चाहिँ लिनु भएन उहाँले, तर एउटाको पोडकास्ट गर्ने लोकेसन चाहिँ यो जिम मुनि छ, हामी जाने हो कि क्या हो भनेर उहाँले त्यो पोस्ट गर्नुभयो। त्यस्तो त गर्नु पाइएन नि त। फेरि एउटा कसले गरेर फोटो पनि खिचेर यही उसको अफिस भनेर पुरै गरिदिएको छ क्या। अनि त्यो रवि शाक्यजीले चाहिँ त्यो पोस्ट डिलिट गर्नुभयो, तर मसँग स्क्रिनसट छ त्यसको। गलत नगरेर उहाँले किन डिलिट गर्नुहुन्छ त नत्र त्यो पोस्ट?
यो चाहिँ मलाई जानी जानी हामी साथीभाइलाई चाहिँ प्रेसरै दिन होइन, टर्चरै दिन गरेको चिज चाहिँ हो यो। अनि मैले सरी पनि मागिसकेको थिएँ।
एकदमै हजुर।
अब उहाँलाई सरी चाहिने हो भने मैले सरी मागिसकेँ नि त। उहाँलाई चाहिँ अनि मिडियामा गएर कारबाही, हदभन्दा हद कारबाही। ए बाबा, हामी त ठुलो अपराधी त होइन नि, हामी त यही देशको कलाकार हो नि त। ल भयो होला, ल मिस्टेक भयो होला, ल मानिलिउँ, त्यो कुरालाई त हामीले सरी भनेपछि सकिनु पर्ने हो नि त, होइन? अब यस्तो चिजलाई डिफ्रेन्ट डिफ्रेन्ट नेगेटिभ बनाएर उहाँहरूले चाहिँ हामीलाई नेपालकै ठुलो अपराधी जस्तो गरेर उहाँले हामीलाई देखाइरहनु भएको छ क्या।
विवाद भए पनि हाम्रो र कुमासागरको हुनुपर्ने हो। कुमासागरले केही भनेका छैनन्, तर उसको नाम लिएर अरू मानिसहरू हामी विरुद्ध लागेका छन्। रवि शाक्यले कारवाहीको माग गरेका पडकास्टका सञ्चालक सुशान्त प्रधानले पछिल्लो घटनाले दुखी भएको बताए। सो पडकास्टमा आफूहरूले गल्ती नगरे पनि सो हटाएको, माफी मागेको, तर समस्या समाधान हुने भन्दा पनि झनै बल्झिएको उनले बताए। घटनालाई जातीय र साम्प्रदायिक रूप दिएको भन्दै उनले यसलाई रोक्न माग गरे।
कम्युनिटी भड्काउन थालेर काठमाडौँमा पनि अब कतिजनाले हल्का ब्याकआउट गरिसक्नुभयो, काठमाडौँ ललितपुर भक्तपुरबाट नेवा कम्युनिटीकैहरूले, किनभने चाहिँ यो त वाहियातको कुरा हो, यस्तो मान्छेको पछाडि लाग्नु हुँदैन भनेर बुझ्नुभयो।
हजुर
सो हाम्रो अहिलेको बिगेस्ट डर भनेको के भन्यो भनेपछि एक दुई दिनमा, दुई तिन दिनमै यो ठुलो कम्युनल स्टफ भएर चाहिँ नजाओस् भन्ने हिसाबले चाहिँ हो।
हजुर हो।
सो हामी त्यही स्टेजमा छौँ अहिले।
हामीले पडकास्टमा गरेका कुरा एउटा हास्य कलाकारले बोल्न हुन्थ्यो हुँदैन थियो, यस अघिको अभ्यास हेरौँ। सुशान्त भन्छन्, तर पनि हामीले विवाद भएपछि सो हटाएका छौँ, माफी मागेका छौँ, तर समस्यालाई झनै अनेक रङ्ग दिएर बल्झाउने काम भइरहेको छ। आफूहरू पनि नेवा समुदायकै भएको भन्दै प्रधानले यो घटनालाई लिएर गरिएको जातीय राजनीतिले दुखी बनेको बताए।
त्यो ट्रस्ट नै नहुने इन्भाइरोमेन्ट क्रिएट गर्दै भन्ने एउटा दिउँसो 2 घन्टापछि हेर्दाखेरि कुन आयोगमा दौडिसक्यो, कुन अब यो कल गरिसक्यो मान्छेहरूलाई भेला हुन टाइपको कार्य गरेर। सो हामीसँग एउटा कुरा भइरहेछ, उहाँहरूको कुरा भइरहेछ। सो आजदेखि चाहिँ हामीले के डिसाइड गर्यो भने चाहिँ अब यो नेगोसिएसन गरेर सल्भ हुने कुरा होइन, उहाँहरूको इन्टेन्सन क्लियर भइसक्यो।
हजुर।
सजनको गल्ती छ कि छैन यो एकदमै सब्जेक्टिभ होला।
सजनका नजिकका साथीहरूका अनुसार यो घटनामा रवि शाक्यको भूमिका शङ्कास्पद देखिएको छ। गल्ती महसुस गरेर माफी माग्दा पनि उनले कहिले भक्तपुरको समुदाय, कहिले बनेपाको समुदाय त कहिले काठमाडौँको समुदायले चासो राखेको र यस विषयमा बोल्न भनेको भन्दै धम्क्याइरहेका छन्। रविलाई फोन गर्दा अब यो विषय सकियो भन्छन्, तर फेरि मलाई फोन गरेर सजनको विषयमा किन बोल्न छोडेको भनेर मलाई धेरै ठाउँबाट फोन आयो, अब बोल्नु पर्यो भन्छन्। घटना नजिकबाट निहालिरहेका ती साथीले सिधा कुरासँग भने। सजनको परिवारलाई बलात्कारको धम्की। झन्डै 2 सातादेखि कुमासागरको नाम लिएर सजन, उत्सव र सुशान्तलाई सामाजिक सञ्जालमा खेदो खनिएको छ। रवि शाक्यको समूहले कुमासागर सजनहरूको पडकास्टको अभिव्यक्तिको विरुद्धमा रहेको प्रचार गर्दै सञ्जालमा खेद जनाइरहेका छन्। घटना यतिसम्म जटिल बन्दैछ कि सजनको परिवारको फोटो सामाजिक सञ्जालमा राखेर उनीहरूलाई सामूहिक बलात्कार गर्नेसम्मको धम्की अपरिचित पोस्टहरूबाट आइरहेको छ। आफ्नो परिवारको फोटो राखेर आपत्तिजनक पोस्टहरू सामाजिक सञ्जालमा पोस्ट भएको र त्यसको विरुद्धमा आफूहरूले प्रहरी समक्ष निवेदन दिएको सजन बताउँछन्।
I don't know को हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर थ्रेट दिनुभयो होइन। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई होइन, किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि होइन। तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो। म चाहिँ मेरो दिदीबहिनीलाई थ्रेट दिनलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ होइन, उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ होइन।
रवि शाक्यको अभियानमा साथ दिँदै नेवा कलाक मी दब्युले समेत आपत्ति जनाएको छ। उक्त संस्थाले एक विज्ञप्ति जारी गर्दै सजन लगायतले नेवारी लवजको खिल्ली उडाएकोमा कारवाही माग गरेको छ। बेपत्ता छन् कुमासागर। यो सबै घटनाको केन्द्रमा छन् गायक कुमासागर। उनको नाममा नेवा अभियन्ताहरूले कमेडियनहरूलाई तल्लो स्तरको गाली गलौज गर्दै कानुनी लडाइँसम्ममा पुगिसकेका छन्। तर कुमासागर मौन छन्। कुमासागरसँगै कुरा गर्न पटक पटक सम्पर्क प्रयास भएको सजन र सुशान्तले सिधा कुरालाई बताए। कुमासागरको म्यानेजरसँग कुरा हुँदा कुमासागर यो विषयमा जानकारीमै नरहेको र ऊ कुनै पनि मुद्दा मामिलाको पक्षमा नरहेको बताए। सजन र सुशान्तले सिधा कुरासँग भने।
त्यसो त कुमासागरलाई अपमान भएको भन्दै एउटा समुदाय नै विरुद्धमा लागेको, तर कुमासागर नबोलेको भन्दै सजनले सोमबार एक सन्देश कुमासागरलाई सार्वजनिक रूपमा प्रेषित गरेका छन्। सो सन्देशमा उनले आफूहरूले नियोजित रूपमा यस्तो नगरेको भन्दै आफूहरूमाथि भइरहेको आक्रमणको बारेमा बोलिदिन आग्रह गरेका छन्। अब विषय कमेडियन र गायक कुमासागरको मात्रै रहेन, यो बृहत रूपमा जातीय रङ्ग दिएर फैलाइँदैछ। हामीले गरेको गल्तीमा क्षमा चाहन्छौँ, तर यसमा कुमासागर बोल्नुपर्छ, यसलाई रोक्नुपर्छ, सजनले भनेका छन्। यस विषयमा कुरा गर्न सिधा कुराले कुमासागरलाई पटक पटक सम्पर्क प्रयास गरेको थियो, तर उनी सिधा कुराको सम्पर्कमा आएनन्। गल्ती गरे, तर यो विवाद यहीँ रोकौँ, नेवा समुदाय। यो घटनालाई जातीय रूपमा अनर्गल र उत्तेजित एवं भ्रामक प्रचार नगर्न नेवा देय दबुले सरकारवाला सबैलाई आग्रह गरेको छ। सो संस्थाका अध्यक्ष पवित्र बज्राचार्यले यो विषयलाई छलफल र संवादको माध्यमबाट समाधान गर्न आफूहरू लागि परेको बताए। यो विषयलाई थप उत्तेजित नबनाउन म सबै पक्षलाई आग्रह गर्छु, म सबैलाई यही अनुरोध गर्छु, बज्राचार्यले सिधा कुरासँग भने। यसलाई संवादबाटै हल गरिनुपर्छ। म दुवै पक्षसँग बसेर समस्या समाधान गर्न पहल गर्दैछु।
अब यो कुरालाई चाहिँ अब धेरै इस्यु बनाइरहनु भन्दा पनि दुवै पक्षलाई राखेर समाधान गर्नलाई भनेर पहल गर्दैछु होइन।
हजुर हजुर
अब आफू मिडिएटर भएर चाहिँ केही काम गर्न खोजेकोले यस्तो घटनाहरू चाहिँ नआउनु पर्ने घटना हुन्छ होइन।
हजुर
त्यसलाई फेरि अब धेरै बढाइ चढाइ गर्न थाल्यो भने त्यसले झन् अझ ठुलो चाहिँ नराम्रो काम भएर जान्छ कि यो।
हजुर।
त्यही कारण यसलाई चाहिँ समयमै सल्टाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यही कारण त्यही प्रोसेसमा अगाडि बढ्छु होला म होइन।
उनले यो विषयलाई लिएर साम्प्रदायिकता प्रदर्शन नगर्न र उत्तेजित अभिव्यक्ति नदिन सबैलाई आग्रह समेत गरे। नेवा देय दबुका महासचिव सत्यनारायण डङ्गोलले पनि यो विषय अब छलफलबाटै टुङ्गिने बताउँछन्। सुशान्त र सजनले जानेर वा अन्जानमा गरेको गल्तीले नेवार समुदाय दुखी भएको महासचिव डङ्गोलले बताए। यो विषयमा अब पहिलो गल्ती गर्ने पक्षले माफी मागिसकेको छ। अहिले सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर भइरहेको गतिविधि गलत छ, महासचिव डङ्गोलले भने। तर अब दुवै पक्ष बसेर समाधान खोज्ने र सबैले सिक्न पनि पर्यो कि कुनै पनि समुदाय र जातिमाथि घृणा र द्वेष फैलाउने काम जान अन्जानमा कसैले नगरौँ।
उहाँहरूले जानिकन गर्नुभयो कि नजानिकन गर्नुभयो कि जे जस्तो खालको गरेको पनि त्यो एउटा एकदमै गम्भीर विषय हो। खालको पीडा उहाँहरूले भोग्नुभयो नि, त्यो अरूलाई उहाँहरूले बोल्दाखेरि अरूलाई पनि त्यस्तै खालको पीडा भयो होला नि त। त्यो नगरेको भए त उहाँहरूले अहिले पनि हामीले केही गरेको छौँ, ठिकै गरेको छौँ भन्ने जस्तो लाग्छ होला नि त उहाँहरूलाई त। सामाजिक सञ्जालमा आएको कुराहरूलाई त हामीले त सुनेका छौँ होइन। त्योभन्दा पनि एकचोटि बसेरै यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तेस्रो पक्ष हाबी भयो। सजन र कुमासागर विवादमा उनीहरूभन्दा पनि तेस्रो पक्ष हाबी भएको देखिएको नेपाल चलचित्र कलाकार सङ्घले जनाएको छ। विवाद सुरु भएदेखिको घटनालाई नजिकबाट नियालिरहेको सङ्घका महासचिव एवं नायक सबिन श्रेष्ठले बताए। कुनै पनि समुदायलाई कलाकारको कलाकारिताका कारण चोट पर्न हुन्न, तर सो विषयमा कलाकारले क्षमा याचना गरिसकेको अवस्थामा पनि उनलाई खेद्नु गलत हो। श्रेष्ठ भन्छन्, यहाँ त कलाकार सजन श्रेष्ठको परिवारका सदस्यलाई समेत असुरक्षाको वातावरण बनाइएको छ, यो गलत भइरहेको छ। नेवा समुदाय कलाकार सजन र गायक कुमासागर एकै ठाउँमा बसेर समस्याको समाधान खोज्नु अपरिहार्य भएको सबिन बताउँछन्। उनले यो प्रकरणमा खास मान्छेहरूभन्दा पनि बढी तेस्रो र चासो नभएका मानिसहरू घटना उचाल्न लागेको जस्तो देखिएको बताए। घटनालाई समाधान गर्नका लागि आफूले सबै पक्षसँग छलफलको तयारी गरिरहेको पनि उनले बताए। सजनको व्यङ्ग्य नियोजित रूपमा गरिएको जस्तो नदेखिएको उनको भनाइ छ।
उहाँले गल्ती गर्यो गरेन भने त्यो दोस्रो पक्ष भयो होइन, तर उहाँको कारणले उहाँको दिदीबहिनीहरूलाई चाहिँ त्यसरी भन्नु चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ कि। जस्तो इक्जाम्पल मैले एज अ कलाकार मैले गल्ती गरेँ गरेन सजाय मैले पाउने हो नि त, तर उहाँले माफी पनि मागिसक्नु भएको अनि त्यसमाथि कानुनी प्रक्रिया अगाडि बढिरहेको छ नि त, त्यसमा के आउँछ निर्णय के आउँछ भन्ने कुरा त बेग्लै पाटो हो, तर उहाँको फ्यामिलीलाई थ्रेट गर्ने नराम्रो शब्दहरू गर्ने त्यो एउटा चाहिँ मलाई चित्त बुझेको छैन क्या।
हजुर।
उहाँ एज अ कमेडियन भएको मिमिक्री गरे जस्तो लाग्छ मलाई होइन, जान अन्जान उहाँले बेइज्जती गर्नु उहाँ माफी पनि मागिसक्नु भएको छ।
साथै उनले कुनै पनि जात र धर्मको आस्थाप्रतिको सम्मानमा जवाफदेही हुनुपर्नेमा ध्यान दिन कलाकारहरूलाई आग्रह पनि गरे।